आज हामी सेट 35 को फिडब्याक लिएर उपस्थित भइसकेका छौँ। हामीले तपाईँको अब मक्सिरको तपाईँको अन्तिम बुधबार विज्ञापन भयो, हजुर सबैलाई अवगतै छ। अब माघको 26 गते तपाईँको शाखा अधिकृतको इक्जाम छ, त्यसलाई मध्यनजर गर्दै हामीले बुधबार र शनिबार तपाईँको फिडब्याक सेसन सुरु गरेका छौँ। र आज सोही अनुसार आज हामीले सेट 35 को तपाईँको चाहिँ अनलाइन र तपाईँको फिजिकल गरेर तपाईँ दुवै माध्यमबाट दुवै तरिकाबाट हामीले इक्जाम लिएका छौँ भने हामीले फिडब्याक अनलाइनको अनलाइनमै गर्दैछौँ भने फिजिकलको फिजिकलमै गरिसकेका छौँ। र यति भन्दै तपाईँहरूलाई म आजको क्वेसनमा सुरु गर्न गएँ। र 51 नम्बर क्वेसनमा हेर्नुहोस् त, एउटा यो क्लक छ। What is the percentage change into the angle between the minute hand and hour hand of the clock from 2 देखि कति भन्छ, 6 भन्छ। यो 12 भयो, यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, यो 9, यो 10, यो 11। अब हेर्नुहोस् है ध्यान दिएर, जस्तो 2 बज्यो भनेपछि घन्टा सुई यहाँ हुन्छ, मिनट सुई यहाँ हुन्छ। यो 360 डिग्री हुन्छ एक चक्कर भनेको, यसलाई 12ले भाग गर्दा 30 डिग्रीको कोण बन्छ, भन्नुभयो नि। 30 डिग्रीको कोण बनिसकेपछि यो 30 30 30 डिग्रीको कोण बन्यो यहाँ भनेपछि 60 डिग्रीको कोण बन्दैछ अहिले our hand र मिनट ह्यान्डको बिचमा। अब क्वेसनले के भन्छ भने हामीलाई त यहाँनिर चाहिँ तपाईँको अब 6 बजे भन्छ, 6 बजेमा त घन्टा सुई यहाँ आउँछ, मिनट सुई त तपाईँको यहीँ हुन्छ। यो भनेको 180 डिग्रीको कोण हो, बुझ्नु भएको छ नि, 180 डिग्री कोण हो। अब यो भनेको चाहिँ तपाईँको कति डिग्री कोण हो, 60 डिग्रीको हो। यो भनेको घटाइँदा फेरिमा कति आयो, 120 आयो। अब यो यति, यो 60 डिग्रीबाट, यो 60 डिग्रीबाट अब 120को डिफ्रेन्ट भनेको त 60को त 200% हो तपाईँको 120 भने त। त्यसैले हाम्रो एन्सर के गर्ने, 200% गर्ने। यसरी यो क्वेसन एकदमै राम्रो र ट्रिकेबल पनि छ इक्जाम पोइन्ट अफ भ्यूले है त साथीहरू। अब हामी दोस्रोमा गयौँ। कुनै लाइनको अगाडि लाइनमा 10 जना, पछाडि लाइनमा 9 जना र तपाईँको अन्तिममा 7 जना छन्। यो सबै जोडौँ। यो सबै जोड्दा फेरिमा 26 भयो। यसको हेर्नुहोस् त, यसको के 7 गुणा, 7 गुणाको 2 का तल 5 7 कति हुन्छ भन्छ, 7 7 काट्छ। अब कति हुन्छ, 26 गुणा कति हुन्छ, 52 जना मान्छे हुन्छ। यसले यस्तो भन्छ है। ल अब 3 नम्बर क्वेसन 53, यदि डल DOLL डल बराबर 6199, COCK बराबर तपाईँलाई 5153, CROW means 5812, अब FOOD food बराबर 4116 भए RICE बराबर वाट भन्छ। ल कमेन्ट गर्नुहोस् एन्सर के हुन्छ, चारवटा एन्सर मध्येमा कुन चाहिँ हुन्छ ल भन्नुहोस्। ल तपाईँहरूको कमेन्ट हेर्छु है साथीहरू, म तपाईँहरूको कमेन्ट हेर्छु म। ल कमेन्ट गर्नुहोस् तपाईँहरूले के गर्नुहुन्छ। ल अब हेर्नुहोस्, यो होल नम्बर कोडिङ हो, मैले पढाउने क्रममा पनि भनेको छु। जब 0 देखि 9 सम्म नम्बर आउँछ कुनै न कुनै लेटरको त्यहाँ भ्यालु हुँदैन भने त्यसलाई होल नम्बर कोडिङ भन्नु भनेको छु। 1 2 3 4 5 6 7 8 9, हेर्नुहोस् है यहाँ 0 देखि 9 सम्मको नम्बर छन्। अब मलाई ध्यान दिनुहोस्, हेर्नुहोस् है 6, डीले 6लाई क्यान्सल गर्यो, 6 1 पनि आयो, 9 पनि आयो, 5 पनि आइसक्यो, 1 पनि आयो, 5 पनि आयो, 3 पनि आयो, हेर्नुहोस् है 3 पनि आयो। अब 5 8 पनि आइसक्यो, 1 पनि आइसक्यो, 2 पनि आइसक्यो, 4 पनि आइसक्यो, 6 पनि आयो। भनेपछि अब आर भनेको यहीँ दिएको छ 8, आरको भ्यालु 8 भयो, आई आएको छैन र सीको भ्यालु यहीँ छ है, सीको भ्यालु 5, अगाडि 8 पछाडि 5। हेर्नुहोस् त आरआइसिईमा। अब आई भन्ने लेटर यहाँ युज भएको छैन, 0 पनि युज भएको छैन, 7 ई भन्ने लेटर यहाँ आएको छैन र तपाईँको हेर्नुहोस् त ईले चाहिँ के लियो, 7 लियो। हाम्रो एन्सर यो भयो, होल नम्बर कोडिङ भनेको यो हो। यसरी गर्नुपर्छ साथीहरू है। ल 54मा, if today is Sunday what day of the के छ विक वाज कति 79 भनेको आज आइतबार हो भने 79औँ दिन अघि कुन बार थियो, 7ले भाग गरौँ, 11 7 77, 11 हप्ता भयो, बाँकी रह्यो 2 दिन। अब आइतबारबाट 2 दिन, शनिबार शुक्रबार, 2 दिन अगाडि भनेको शुक्रबार। यसरी गर्ने सजिलो छ क्वेसन है। अर्को तल दिएको के छ सिरिज छ, हेर्नुहोस् त प्रब्लम फिगर 5 नम्बर फिगर पछाडि कुन आउँछ भन्छ। यो दुईटा ठ्याक्कै उल्टो भयो हेर्नुहोस् है, उल्टो भन्नुभयो नि, यो दुईटा ठ्याक्कै उल्टो भयो हेर्नुहोस् है। अब यो दुईटा ठ्याक्कै उल्टो भयो, अब यो पनि उल्टो हुनु पर्यो, मासतिर सेतो तलतिर कालो जानु पर्यो, मासतिर सेतो तलतिर कालो भनेपछि त यो त भएन, भन्नुभएको छ नि, यो हुने कुरै भएन। अब तपाईँलाई यो एउटा ठिक छ भन्नुभएको छ नि, यो नि यो मासतिर फर्किएको छ, मासतिर फर्किएको छ, यो नि हुने कुरो भएन है। हेर्नुहोस् त, यो नि हुने कुरो भएन। अब हाम्रो एन्सरमा हेर्नुहोस् त, अब पालो त पहिलो यसले चेन्ज गर्यो, दोस्रोमा यो दुइटाले गरे, तेस्रोमा यो दुइटाले गरे भने चौथोमा एउटा लजिक के हुन्छ चाहिँ यहाँबाट फर्किन सक्छ क्या, यहाँबाट, बुझ्नु भएको छ नि। अब यताबाटै फर्केर जान सक्छ वा माथिबाट आउन सक्छ। अब माथिबाट आएको हेर्नु भने त कुनै पनि रहन्छ। अब तलबाट फर्केको हेर्ने हो भने भन्नुभएको छ नि, यो अब यो त फर्कियो भनेपछि अब यो फर्किनु पर्यो। यो तलतिर भएको अर्को मासतिर भएको चाहिँ कुन छ भन्दाखेरि एमै छ हाम्रो यो लजिक अनुसार त। त्यसैले हाम्रो ए भने के रहेछ? बी रहेछ। बीमा लगाउनु पर्यो साथीहरू। ल अब अर्कोमा जाउँ। हेर्नुहोस् त, टिआरओएसईमा यसको 20 हो, यसको उल्टो भ्यालु 7 हो क्या, उल्टो भ्यालु भनेको 27 पुऱ्याउने। अनि यसलाई छोडिदियो, यो भनेको 15 हो, यसलाई 27 पुऱ्याउन 12 उल्टो भ्यालु। यसलाई छोडिदियो, यो 5 हो, यसलाई 27 पुऱ्याउन 22, यो दियो। हेर्नुहोस् त, अब त्यसको पनि त्यही गर्ने, पिओएसटिएसलाई यसको 16 हो, 27 पुऱ्याउन 11, यसलाई छोड्ने, 19 हो, उल्टो बनाउन 8, यसलाई छोड्ने, 19 हो, उल्टो बनाउन 8, एन्सर ए। यसरी गर्ने है। ल तल दिएको कुनसँग समान विशेषता मिल्छ भन्छ। 30 र 70 को फरक 40 छ, 20 को 2 गुणा 40 भन्नुभएको छ नि। अब यहाँ पनि यो दुईटाको फरक 30 छ, यसको 2 गुणा, हेर्नुहोस् त ट्याक्कै एन्सर के रहेछ? बी रहेछ। यसरी गर्नु पर्यो है। अब choose the figure which is different from the rest भन्छ, कुन चाहिँ मिल्दैन भन्छ। पहिलोमा यो यहाँ छ, हेर्नुहोस् है। अब दोस्रोमा तपाईँको हेर्नुहोस् है, दोस्रोमा के भयो भन्नु होला भने दोस्रोमा यो यहाँ आइपुग्यो, यो साइडमा आइपुग्यो, यो साइडमा एक स्टेप घुमेछ, यहाँ आउँदा त यहीँ हुन्थ्यो नि, भन्नुभयो नि। अब तेस्रोमा यो साइडमा जानु पर्थ्यो, यो साइडमा नगइकन यहाँ गयो, यसले बिगारिदियो। एन्सर के रहेछ? 3 रहेछ। एक एक स्टेप घुमेको छ, यसरी हेर्नु नआत्तिकन है। ल अब हेरौँ 59मा, 59मा हेरौँ। 59मा कुनै परिवारको औसत, कुनै परिवारको 3 महिनाको औसत खर्च तपाईँ के छ? 2200 छ। पछिल्लो 4 महिनाको, 4 महिनाको कति छ हेर्नुहोस् त औसत खर्च तपाईँको चाहिँ 4 महिनाको कति छ? 2250 छ। प्लस अन्तिम 5 महिनाको है औसत खर्च कति छ? 3120 छ। र यदि वर्षभरिमा जम्मा बचत चाहिँ यति हुन्छ भने उक्त परिवारको मासिक औसत आम्दानी कति रहेछ भन्नुभएको छ नि, एक महिनाको निकाल भन्छ। अब यो हामीले तपाईँको आएको एन्सरलाई तपाईँ टोटललाई के गर्दै हुन्छ, 12ले भाग गरेर त महिनाको आइहाल्यो। अब 3 महिनाको 4 7 महिना भयो, 7 5 12 भइहाल्यो। तर बचत यति पनि हुन्छ अरे क्या, एक सय 1260 पनि हुन्छ अरे। यसलाई सबै जोड्ने, डिभाइड बाई 12 गर्ने भन्नुभयो नि। अब जोडिदिउँ, यसलाई मल्टिप्लाई गरौँ। यो भने 6 6 भयो 0 0, यो भनेको हेर्नुहोस् त एउटा 0 त छँदैछ, एउटा 0 छँदैछ। यो भनेको 5 चौको 20, 20को 0 हातलाई 2 भयो, 8 8 2 10को 0 हातलाई 1 भयो, 8 1 8 9 भयो, प्लस 10को 0 हातलाई 1, 5 1 5 1 6 भयो, 5 3 15को 5 हातलाई 1 भयो, प्लस 100 कति भयो? 1260 भयो। अब जोडौँ, हेर्नुहोस् त यहाँ 6600 भन्नुभएको छ नि, 9000 तपाईँको के भयो? 9000 भयो, 15600 है, 15000 के त 600, अर्को छ कति? 1200 कति 60, 0 भयो, 6 भयो, 6 6 12, 12 2 कति भयो? 14, 14को 4 भयो, हातलाई 1 7 16 भयो, 16 5ले 21, 21 1ले 22को 2, हातलाई कति भयो तपाईँको चाहिँ हेर्नुहोस् त 2 भएपछि 1 3 भयो। अब यसलाई हामीले के गर्ने? 12ले भन्नुभएको छ नि, 12 दुना 24, दुईचोटि गयो, त्यहाँ त जाँदैन, 12 3 37, 12 दुना 24 भयो, 6 6 2 8 बाँकी रह्यो, 8 बाँकी रहेपछि कति भयो? 84 भयो, 84ले 12 7 कति भयो? 84 भयो भन्नुभएको छ नि, 7चोटि पनि गयो। अब यसो हेरौँ, यो होइन, यो तिनवटामा 12 7 84 भयो, बाँकी रह्यो अब कति? 5 जाने भयो, 12 पञ्चे 60, एउटा 0, एन्सर हाम्रो यो। यसरी गर्नु पर्यो है। ल अब हामी अर्कोमा जाउँ। हेर्नुहोस् त अर्को क्वेसनले के भन्छ, 60मा फाइन्ड the missing number भन्छ। हेर्नुहोस् त 8 चौको 32, 32, 4 इन्टु 8, 8 चौको 32, ए 3 र 2 32, 12 चौको 48, देख्नुभयो नि 48, ए 14 7 14 पञ्चे 70, अब 11 9 99 एन्सर 9 है। यसरी गर्नु पर्यो साथीहरू। अर्कोमा जाउँ, वेस्ट WEST भनेको चाहिँ हेर्नुहोस् त, यो 14 15 18 10 8 माइनस 5 11 9 20 रे। यो भनेको एन हो, यो भनेको ओ हो, यो भनेको आर, यो भनेको हेर्नुहोस् त, यो भनेको टी अनि एच, यो 2 है, 2 हो यो टी एच नर्थ रे, यो भनेको EAST भनेको वेस्ट भनेको नर्थ इस्ट दियो के, नर्थ इस्ट दियो। त्यसो भए साउथ वेस्ट भनेको के? साउथ वेस्ट मिन्स what? हेर्नुहोस् है ल, वेस्ट भनेको नर्थ इस्ट रे, नर्थ इस्ट 3 स्टेप घुम्यो, एउटा ग्याप, दुईटा ग्याप, तिनवटा ग्याप घुम्यो, देख्नुभयो नि, 3 ग्याप घुम्यो। अब साउथ वेस्टबाट पनि 3 ग्याप घुमाउँ, सायद साउथ वेस्ट भनेको यो 3 ग्याप, 1 ग्याप, 2 ग्याप, 3 ग्याप घुमाउँदा नर्थमा गयो यही NORTH, यो भनेको 14 15 18 20 8 एन्सर। यसरी गर्नु पर्यो। रमाइलो र ट्रिकी क्वेसन छ है साथीहरू, एकदमै तपाईँले पनि ख्याल गर्नु पर्यो। ल, दिएको म्याट्रिक्स पुरा गर्नुहोस् भन्छ। यहाँ हेर्नुहोस् है, यो दुईटामा तपाईँको चाहिँ के कमन छ यसो हेरौँ, कमन भाला हटाइदिउँ, कमन नभएलाई राखिदिउँ। ल हेर्नुहोस् यहाँ, यसलाई अब तपाईँले यो दुईटामा यसो हेर्ने के कमन छ भनेर। जस्तो यो दुईटामा यो र यो कमन छ, स्क्वायर क्यान्सल भयो, यो यही भयो, यो यही भयो, बुझ्नु भएको छ नि। कमन छ भने हटाइदिने, कमन नभए राख्ने, बुझ्नु भएको छ। हेर्नुहोस् यहाँ, अब यो दुईटा चाहिँ यो र यो भयो कमनलाई। अब हेर्नुहोस् यहाँ, यो र यो क्यान्सल गरिदिउँ, यो र यो क्यान्सल गरिदिउँ, हट्यो। यो र यो पनि क्यान्सल गरिदिउँ हामी, क्यान्सललाई हट्यो, बाँकीलाई राखिदिने, बाँकीलाई जे जे बाँकी छ त्यही त्यही राख्ने। अब त्यही अनुसारले क्यान्सललाई हटाउने, क्यान्सललाई कमन भएकोलाई क्यान्सललाई हटाउने भएपछि अब यो र यो राख्नुभयो भने हेर्नुहोस् त, यो र यो राख्नुभयो भने ल यो र यो कमन भयो, बुझ्नु भएको छ नि, यो र यो नि कमन भयो। अब यो त एउटा यो भयो ल, अब एउटा यो भयो ल, यो त मिलेन नि त, मिलेन। यसलाई राख्नुभयो भने यो र यो क्यान्सल ल, यो र यो क्यान्सल, सेतो यो चान्सै छैन है, यो चान्सै भएन, बुझ्नुभयो नि। अब तपाईँले यो राख्नुभयो भने कमन छ भने हटाउने हो, कमन नभए त राख्ने हो, कमनलाई मात्र हटाउने हेर्नुहोस्, कमनलाई मात्र हटाउने, अरूलाई हटाउने कुरो त भएन। त्यसो भएपछि अब हेर्नुहोस् त यहाँनिर, ल अब यो र योमा तपाईँको यो र यो कमन छ, हट्यो, भन्नुभएको छ नि, कमन छ, हट्यो। अब एउटा गोलो एउटा गोलो छ, यहाँ हेर्नुहोस् त, यहाँ गोलो त यहाँ जब चाहिँ दुईवटा गोलो छ, यहाँ त सेतो सेतो छ भनेपछि यो पनि पोसिबल भएन। भनेपछि हाम्रो एन्सर के रहेछ? यो रहेछ, डी रहेछ। डी राख्नु भने म्याचिङ भइहाल्छ, दुईवटा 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 क्यान्सल हुन्छ, दुईवटा बाँकी रहन्छ, दुईवटा दुईवटा दुईवटा। अथवा भर्टिकलमा हेर्न पनि सक्नुहुन्छ तपाईँले, यसरी भर्टिकलमा, होरिजेन्टलमा नहेरिकन तपाईँले भर्टिकलतिर हेर्न पनि सक्नुहुन्छ। यसरी हेर्नुहोस् है, यहाँ भर्टिकलतिर हेर्न पनि सक्नुहुन्छ, यसरी होरिजेन्टलमै हेर्नुपर्छ भन्ने छैन, यसरी भर्टिकलतिर हेर्न पनि सक्नुहुन्छ है। ल हेर्नुहोस् यहाँ, अब तपाईँले यहाँ हेर्नुहोस् है, यो र योलाई क्यान्सल गर्ने, एउटा मात्र यो बाँकी रह्यो, बुझ्नुभएको छ नि। अब तपाईँले यहाँ हेर्नुहोस्, यो र योलाई क्यान्सल गर्ने, यो दुईटामा यो एउटा गोलो र एउटा गोलोमा यो, यता हेर्न पनि सक्नुहुन्छ है। यो र योमा हेर्नुहोस् त, यो र यो क्यान्सल भयो, यो यो अनि यो र यो क्यान्सल भयो। अब यो यो जोडेर यसरी हेर्न पनि सक्नुहुन्छ। यो दुईटा जोड अनि यो निकाल भने त हो नि, यो दुईटा जोड्नु भयो भने तपाईँ के हुन्छ हेर्नुहोस् त। तर जहिले पनि तपाईँले भर्टिकल नहेरिकन उतिर हेर्ने के, होरिजेन्टलतिर रोबाट हेर्ने, कोलमबाट नहेर्ने। हेर्न चाहिँ यो दुईटा जोड यो निकाल भनेको छ। अब यो दुईटा जोडेर यो निकाल्नु भनेको तपाईँको हेर्नुहोस् है, यो दुईटा जोड्दाखेरिमा यो निक्लिनलाई ल एउटा यही भयो, एउटा यही भयो, एउटा यो भयो, ल एउटा यो भयो भनेपछि यसलाई कालोमा परिवर्तन गरौँ भन्यो भने तपाईँले यो र यो चाहिँ तपाईँको के गर्दैछ, फाल्दैछ भनेर बुझ्नु पऱ्यो कि, यो र यो फाल्दैछ, यो बाँकी रह्यो भनेर बुझ्नु पऱ्यो। अब यहाँ यो र यो फाल्दैछ, यो र यो फाल्दैछ भने अब यो चाहिँ सेतोमा परिवर्तन गरेछ, यो कालै चाहिन्छ, यो तपाईँको के भयो त, एउटा यो बाँकी रह्यो भनेर बुझ्नु पऱ्यो। भनेको यसरी इन्डिभिजुअल चेन्ज गर्दै गएको रहेछ। आन्सर के हुने रहेछ? डी हुने रहेछ। अब ल फाइन्ड the missing number भनेको छ है, यो चाहिँ तपाईँको यहाँ इरर आएछ है, यो 110 हुनुपर्छ है यो अप्सन है। अब हेर्नुहोस् यहाँ, अब हामीले यो 23 कस्तो मिस्टेक निकालेको, यहाँ 23 पनि थियो है, तपाईँको क्वेसनमा 23 पनि छ है, यहाँ सेटिङ गर्नेले यहाँ चाहिँ मिस्टेक गर्यो है। ल हेर्नुहोस् यहाँ 23 छ, अनि 29 छ, 47 छ, 75 छ अनि वाट छ। यो 23मा 3 इन्टु 2 गऱ्यो भने 6 हुन्छ, 23 प्लस 6 जोड्यो भने यति हुन्छ। 29मा 2 इन्टु 9 मल्टिप्लाई गऱ्यो भने 18 हुन्छ, यो 18 जोड्दा फेरिमा यति आउँछ, भन्नुभएको छ नि। अब 7 र 4मा प्लस 4 इन्टु 7, 7 चौक 28 गऱ्यो यति हुन्छ है, 75। अब 75मा 7 इन्टु 5 गऱ्यो भने 35 हुन्छ, 75 प्लस 35 भनेको 110 हुन्छ है। ल तपाईँको यहाँ त्यही चाहिँ छ है, मैले सर चाहिएन कि क्वेसनमा त्यही छ, यहाँ चाहिँ नआएको। ल अब हेरौँ, चुज the के छ बक्स, that is के छ सिमिलर बक्सेस के छ format from the given the paper भन्छ। अब यसलाई तपाईँले ट्याक्क इन्डिभिजुअल एउटा कोठा छोडेर अपोजिट हुन्छ, हेर्नुहोस् है, ठ्याक्क यसको अपोजिट यो, यसको अपोजिट यो, यसको अपोजिट यो हुन्छ। यो बिचमा छ नि, यो बिचमा, यो बिचको अपोजिट चाहिँ तपाईँको यो यस्तो भइदिन्छ है, माथि सेतो यता बस्छ, यता यो दुईटा चाहिँ कालो हुन्छ क्या, यो यताको कालो, यो यता कालो चाहिँ यसरी कालो भइदिन्छ। ल ल हेर्नुहोस् है, अब हामी के गरौँ, सेतोलाई सेतो भइदिन्छ भने पनि भयो। अब हेर्नुहोस् है, अब हामी के गरौँ भन्दाखेरिमा तपाईँलाई अब हेर्नुहोस् है त, यो हुन्छ हुँदैन भनेर हेरौँ। ल यो र यो त सँगै आउनै सक्दैन, हुँदै हुँदैन, यो रिजेक्ट भयो। अब हेर्नुहोस् त, अब यो हेरौँ, यो बी चाहिँ तिनवटा सेतो हुन सक्दै सक्दैन, यो पनि हुन सक्दैन, तिनटै सेतो, यो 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 पनि आउन सक्दैन, यो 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 पनि आउन सक्दैन, दुई पनि हुँदैन। भनेपछि आन्सर के रहेछ, सिधै यो मात्र हुने रहेछ। कसरी हुन्छ, यसरी हुन्छ है, देख्नुभयो नि, यो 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 हुन्छ, आन्सर के भयो, 4 मात्र रहेछ। यसरी गर्नु पर्यो है। ल साथीहरू अर्को हेरौँ, how many 4 digit number can be formatted using the case of 4 5 6 7 8 9 छ। 4 5 6 8 7 9, यहाँबाट 4 डिजिटको नम्बर बनाउनु पर्यो अरे, भन्नुभएको छ नि। अनि के भनेछ, रिपिटेसन अफ the के छ डिजिट is not allotted, दोहोऱ्याउन पाइँदैन भनेपछि त सिङ्गल युज गर्नु पर्यो। 1 2 3 4 5 6वटा छ, 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 भने हो। हेर्नुहोस् त, 30 30 चौको 120 भयो। अब त्यहाँ हेर्नुहोस् त 360 भयो। अब 360 दुना गर्नु पर्यो, बुझ्नुभएको छ नि। अब तपाईँलाई के भनेको छ, अब यहाँ नम्बर कुनै युज डबल गर्न पाइँदैन, how many 4 digit number, 4 डिजिटको बना भन्छ यसले, भन्नुभएको छ नि। 4 डिजिटको बना भनेपछि तपाईँलाई 4 डिजिटको यस्तो है, 4 5, अब हेर्नुहोस् है 4 5 8 7 यस्तो बना भन्न खोज्यो अहिले, 4 डिजिटको बना, त्योभन्दा नबना भनेको। अब हेर्नुहोस् त यहाँनिर ए 5वटा छ, 4 डिजिट भनेको 6लाई तपाईँको 4 डिजिट बनाउने भनेको ग्याप 2 हो क्या। त्यसैले तपाईँले अब यसलाई चाहिँ के गर्न पाइन्छ, तल 2 इन्टु 1 गर्न पाइन्छ। यसले यसलाई काट्छ, यसले यसलाई काट्छ, 12 12 पञ्चे 60। हेर्नुहोस् त, अब तपाईँले 60 तपाईँले इन्टु 6 गर्नुभयो भने के आउने भयो, 6 छक्का कति भयो, 36 भनेपछि उ त्यो आउने भयो, भन्नुभयो नि। तर क्वेसनले भनेको चाहिँ अलिकति फरक हो, अलिक राम्रोसँग हेर्नुहोस् अझै। How many 4 digit number can be formatted तपाईँको युजिङ the तपाईँको के भनेको छ, हामीलाई चाहिँ तपाईँको चाहिँ यति यति नम्बर दिएको छ। अब यति यति नम्बर दिन बित्तिकै तपाईँलाई चाहिँ पहिला त यो बुझिहाल्नुभयो, 4 इन्टु सरी 1 2 3 4 5 6वटा छ, 6वटाबाट 4 डिजिटको बनाउने हो, भन्नुभएको छ नि। त्यसो 6 इन्टु 6 इन्टु सरी 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु के भयो, 1 भयो। अब तपाईँलाई 6 छक्का 6 पञ्चे 30, 30 इन्टु 4 भनेको 4 3 12, 120, 360, 360 दुना भनेपछि त भन्नुभएको छ नि यति आउने भयो। तर अब 4 डिजिटको भनेको 6 र 4को फरक त 2 हो, त्यसैले योभन्दा पछाडि फालिदिने 12। अब यसरी गर्ने 30 120 इन्टु त्यहाँ भनेको त्यहाँ 360 आयो हाम्रो एन्सर चाहिँ, हाम्रो वास्तविक एन्सर चाहिँ यति हो। किन फेरि 2ले 2 इन्टु 1 गरे भन्नु होला, 6बाट 4को बनाउने, डिफ्रेन्ट त 2 हो नि त। ल अब अगाडि जाउँ। अब हाम्रो डेटा छ, direction the following the pie chart show the के छ ल्यान्ड डिस्ट्रिब्युसन अफ the के छ हाउसिङ कम्पनी कम्प्लेक्स रहेछ। If the total area of के छ 5 के छ एसर छ, हेर्नुहोस् त। अब एक्जामिनिङ the के छ पाइ चार्ट, अब एन्ड एन्सर the के छ क्वेसन भनेको छ। तपाईँलाई रेसिडेन्टललाई यो दियो, कमर्सियललाई तपाईँको यो दियो, कमर्सियललाई, रोडलाई यो दियो, मतलब जोन एरियालाई यो दियो, वाटर बडीलाई यो दियो चित्र। अब the ratio of the area allotted of the residential, residential भनेको कति छ 144, 144। अनि के छ आइन द के छ पर्पोज के को Residential and road purpose, road purpose हेर्नु कति छ? रोड पर्पोज भनेको 36 छ। यसको रेसियो कति हुन्छ भन्छ, 36 एकान 36 चौको 1:4 कति हुन्छ? 1 हुन्छ। यसरी गर्न पर्यो, सजिलो छ। अर्कोमा हेरौँ, the percentage of the total area allotted of water body and के छ? Green zone together. Water body हेर्न सकै छ? वाटर बडी कति छ? 18 छ, 18। अनि के छ? ग्रिन जोन, ग्रिन जोन भनेको कति छ? 108 छ। हेर्नुहोस् त, 108 छ। यो 108 होइन त? वाटर जोन, वाटर जोन भनेको चाहिँ 108 छ। अब हामीलाई यो चाहिँ 18 छ, 18 प्लस 108 जोड्नुहोस्। 18 प्लस 108 जोड्दा तपाईँ कति हो? 126 अपन 360 प्रतिशतमा सोधेको छ, इन्टु के गर्ने? 100 गर्ने। तपाईँले यसरी गर्न पर्यो है, यो तरिकाले गर्नु पर्यो। अगाडि दिउँ, 0ले 0 काट्यो, 2ले काट्यो 5 चोटि, 2ले काट्यो 18। अब तपाईँलाई 2ले काट्यो, 2ले 6 चोटि, 2ले 3 चोटि, 2ले 9 चोटि, यसलाई 7, 7 पञ्चे 35 एन्सर यो। यसरी गर्न पर्यो, यो सोधेको है। ल अर्को हेर्नुहोस्, ल्यान्ड एलोटेड फर the के छ? Green zone is together then that for the के छ? कमर्सियल पर्पोज बाई भन्छ। अब हामीले के गर्ने? ग्रिन जोन, ग्रिन जोन हेर्नु सकै छ। ग्रिन जोन भनेको यो भनेको 108। अब के छ? कमर्सियल पर्पोज भनेको के छ? कमर्सियल पर्पोज भनेको कति? 54। यो दुईटाको तपाईँ के भन्छ हेर्नुहोस् त, हामीलाई यो दुईटाको कुरा सोध्छ। Land allotted of the green zone is greater than, योभन्दा यो कतिले धेरै छ भन्छ? 54ले धेरै छ, 54ले धेरै रहेछ। यो र यो डिफ्रेन्ट भनेको 54 हो नि त। 54 कतिमा? 360मा इन्टु कति? 5 के त तपाईँको चाहिँ यसरको। अब काट्दिने यसले, हेर्नुहोस् त, 9ले 9 छक्का 54, 9ले 40 है। यसले कतिचोटि हेर्नुहोस् त 40, एकैछिन है, एक मिनट है, एकै मिनट, यतापट्टि काटौँ है। यो 108 र 54को फरक भनेको 54 भयो, अपन तपाईँलाई के भयो त भन्दाखेरिमा 360 भयो, इन्टु तपाईँको के छ? 5। 5 हाम्रो के हो? यहाँ माथि दिएको छ नि त, हेर्नु त यहाँ, ल ए 5 दिएको छ। त्यो भएपछि ल भन्नुहोस् अब एन्सर कति हुन्छ? ल यसो गयो कि हामी कुन गयौँ हो यसमा? ल भन्नुहोस् एन्सर कति हुन्छ ल तपाईँको विचार। यसो दिमाग लगाउँदा साथीहरू के गर्नुहुन्छ तपाईँहरूले? ल कति? सिम्पल छ नि, काटिदिउँ न, अब काट्ने त नि। 9ले काट्यो 9 छक्का, 9ले काट्यो 40, यसले काट्यो कति? 8, यसले काट्यो 3 का तल 4, कहाँ छ 3 का तल 4? खै 3/4। यसरी गर्नु पर्यो है। ल अब अर्कोमा जाउँ। The total land allotted for the के छ? रेसिडेन्टल एन्ड के छ? कमर्सियल पर्पोज भन्छ। रेसिडेन्टल कमर्सियल पर्पोज, यो दुइटा यो र यो जोड्न पर्यो, भन्नुभएको छ नि। 144 रेसिडेन्टल कमर्सियल पर्पोज भनेको कति? 54। यो जोड्दाखेरि 8 9 कति भयो? 1 भयो। यतिको तल हेर्नुहोस् त के भनेको छ? टोटल ल्यान्ड एरिया एलोटेड दिएको छ कतिमा? 360मा इन्टु कति? 5 करोडको है। क्यालकुलेसन गरिदिनु। यो भनेको यसको आधाभन्दा अलिकति बढी हो, 360 भने 180 भन्दा अलिकति बढी हो भने यही आइहाल्छ नि, सिधै हल गरिरहनु पर्दैन, सिधै त्यही आउँछ है। ल अब अर्कोमा जाउँ। हेर्नुहोस् त क्वेसनले के भन्छ? 25 को तल 3% भन्छ। 25 को तल 3 भनेको कति हो? 8 1/3 होइन त, 8 1/3। टोटल ल्यान्ड एलोटेड फर के छ? Residential purpose. Residential purpose भनेको कति? 44। 144को भन्नुभएको छ नि, 8 का तल 3 भनेको चाहिँ कतिचोटि पर्सेन्ट भनेको कति? 144को तपाईँको चाहिँ यो भनेको 25को तल तपाईँलाई के छ? यो 3 इन्टु 100 हो भन्नुभएको छ नि। यो भनेको यसले यसलाई काट्यो 4 चोटि, अब यसले यसलाई 3 चोटि, 2 बाँकी रह्यो 6, यसले काट्यो 12, 12 डिग्री आयो यसको। अब नाउ हेर्नुहोस् त के छ, कुनको सोधेको छ? ग्रिन जोनको। ग्रिन जोन भनेको कति छ हेर्नुहोस् त, green zone green zone green zone green zone भनेको कति? 108 छ।
अब यो दुईटाको चाहिँ के सोधेको छ हेर्नुहोस् अहिले यहाँ, exiting the green zone what would be the के छ resident sorry representation for the के छ इन्क्रिज ग्रिन जोन भन्छ। अब यो दुईटामा भनेपछि यसको कति रहेछ? 108 रहेछ। यो 12ले बढेछ, जोड्दा कति भयो? 120 डिग्री भयो। यति भनेको क्वेसन राम्रो छ, इक्जाम पोइन्ट अफ भ्यूले आउन सक्छ है साथीहरू। त्यो ताल्न बेतालको क्वेसन छैन क्या, एकदम स्ट्यान्डर्ड लेभलको क्वेसन छ। तपाईँको लोकसेवाको फर्मेटमा सोध्ने हिसाबमा एकदम तपाईँको लेभल क्वेसन छ। 500 मिटरको दौडमा एले बीलाई है, एले बीलाई 25 मिटर 45 मिटर होला है, यहाँ हेर्नुहोस् त 45, कस्तो नेपाली फन्ट बिग्रेको है। बीले एलाई 500 मिटरको दौडमा बीले एलाई है, यो ए रहेछ यहाँ, एलाई हेर्नुहोस् है, 500 मिटर दौडमा बीले 45 मिटरले एलाई के गर्छ? अगाडिबाट दौड भन्छ क्या, अगाडिबाट सुरु हुन्छ। तर एले दौड जित्छ भने बी अझै 45 मिटरले के गर्छ? पछाडि हुन्छ। भनेको 500 मिटरको दौडमा बीले तपाईँको चाहिँ एलाई चाहिँ के गर्छ? 45 मिटर अगाडिबाट दौड सुरु गर्छ। भनेपछि यस्तो भयो, ए यहाँ भयो भने बी चाहिँ तपाईँको यहाँ 45 मिटर अगाडिबाट सुरु गर्यो। तर पनि के गर्छ अरे हेर्नुहोस् त, एले दौड जित्छ भनेपछि एले दौड जित्दाखेरिमा ए 500मा पुग्दा बीलाई अझै तपाईँको 35 मिटरले हार्छ अरे क्या, 35 मिटरले हार्छ। भनेपछि एले पुरै 500 दौडिँदा बी चाहिँ तपाईँको यता 45 उता 35 गरेर 80 कम दौडिन्छ। को भन्दा? 500 मिटर भन्दा। भनेपछि 420 दौडिन्छ। 0 0 कट, 2ले काट्छ, 2ले काट्छ, 2ले 25 चोटि, 2ले 21 चोटि। यो भनेको जब बी चाहिँ ए भन्दा कति मिटर कम दौड्यो? 80 मिटर कम दौड्यो क्या, भन्नुभयो नि। ल अब हेरौँ, अब हामी हेरौँ है 72 नम्बर क्वेसन हेर्नुहोस् यहाँ। तलको चित्रमा कतिवटा त्रिभुज छ भन्छ। अब मलाई ध्यान दिएर हेर्नुहोस् है, ल हेर्नुहोस्, यसमा जतिवटा कोठा छ इन्टु 2 गर्ने हो, 1 2 3 4 5 6 7 8, 8 इन्टु 2 गर्नुभयो भने 16 हुन्छ। कहाँ हुन्छ भन्नु होला, 8वटा सिङ्गल भइहाल्यो, यो दुइटाले 9, यो दुइटाले 10, यो दुइटाले 11, यो दुइटाले 12 भन्नुभएको छ नि, यतिले 13, यतिले 14, यतिले 15, यतिले 16 भयो। यसमा 16 भनेपछि अब हेर्नुहोस् है, यहाँ दुईटा प्रकारको छन्, एउटा यो ए ल हेर्नुहोस् यहाँ यति, यसमा 16 भइहाल्यो है, 16। अर्को ठुलो पनि छ क्या यहाँ, अर्को ठुलो हेर्नुहोस् है, 1 2 3 4, यो ठुलोमा पनि 16 भन्छ, 16 16 32, 33 34 35 36 37 38 39 40, 40 भइहाल्यो। अब अर्को पनि बढ्छ, यहाँ हेर्नुहोस् कहाँबाट बढ्छ तपाईँलाई म देखाउँछु। ल यहाँबाट बढ्छ कि यति एउटा हाफबाट बन्छ है, 41 ए 42 ए 43 ए 44 ए हेर्नुहोस् त 44 ए 45 ए 46 ए हेर्नुहोस् त है 47 ए, यसले 48वटा बन्छ। आन्सर के रहेछ? 48 रहेछ। यसरी गर्नु पर्यो है, आन्सर 48, नबिगार्नुहोस् है साथीहरू। ल एले कुनै काम गर्न ए र सीलाई लाग्ने समयभन्दा बीलाई 3 गुणा बढी समय लाग्छ। ए र सीलाई भन्दा हेर्नुहोस् त, ए र सीलाई ए प्लस सी भन्दा बीलाई चाहिँ 3b बढी लाग्छ। त्यस्तै अब हेर्नुहोस् यहाँ, ए र बीलाई लाग्ने भन्दा सीलाई 2 गुणा बढी लाग्छ, ए प्लस बीलाई लाग्दा भन्दा सीलाई 2 गुणा समय बढी लाग्छ भने 3जना मिलेर 10 दिनमा गर्छन्। अब हेर्नुहोस् है, म यहाँ कस्तो रमाइलो काम गर्छु। ए प्लस सीमा बी थपेँ मैले भने उता हेर्नुहोस् त, उता 3b plus be गर्न पाइयो नि, किन यता थपेको भएर उता घटा, उता पनि थप्दैछ त यता ल्याउँदा त घटेर क्यान्सल हुन्छ। यो भनेको 10 हो, एकका तल 10 दिन मान्नुहोस् बराबर यो भनेको भन्नुभएको छ नि, यो भनेको त कति भयो? 4b भयो। अब यसले क्रस मल्टिप्लाई गर्दा बी बराबर 1/4 टी भनेको बी बराबर कति दिन आयो? 40 दिन आयो, बीको दिन पुट भयो। सीको पनि गरौँ, ए प्लस बीमा यहाँ सी थपिदिउँ, थपिदिएपछि यसलाई 1/10 गर्न पाइयो बराबर 2c plus यहाँ पनि सी थपिदिउँ, बुझ्नुभयो नि। अब 1/10 बराबर 3c भयो, यसले यसलाई गर्दाखेरिमा सी बराबर कति दिन आयो? सी बराबर कति दिन आयो? 30 दिन आयो। अब त सिद्धिहाल्यो नि बीको निकाल्नलाई। ए प्लस बी प्लस सीको 10 दिन छ, ए को मात्रै कति दिन आयो हेर्नुहोस् त्यहाँ। अब हामीलाई ए को निकाल्नु छ, बी को मात्रै 40 दिन आयो, सीको मात्र 30 दिन आयो भनेपछि एलसिएम ल्याउँ, 120 भयो एलसिएम। यसले 12 चोटि जान्छ, यसले 3 चोटि जान्छ, यसले तपाईँको 30ले 4 चोटि। यो दुइटा जोडौँ, यो दुइटा जोड्दा 7 भयो, 12बाट 7 घटाउँ कति आयो? 5 भयो। 5ले 120लाई भाग गर्दा 24 दिन भयो के। 5ले 120लाई भाग गर्दा के भयो? 24 दिन भयो। धेरैजना साथीहरूले मिलाउनु भएको छ यो क्वेसन। असाध्यै राम्रो, इक्जाम पोइन्ट अफ भ्यूले असाध्यै इम्पोर्टेन्ट छ, राम्रो पनि र असाध्यै इम्पोर्टेन्ट है। ल, दिएको 4 5 6 7 8 अङ्कबाट 4000देखि 5000 हेर्नुहोस् त सम्मको कतिवटा अङ्क बनाउन सकिन्छ भन्छ। अब हेर्नुहोस् यहाँ, यसलाई 4000देखि 5000 भनेपछि 4 5 6 7 8बाट 4लाई नै हो अगाडि राख्ने, अरूलाई राख्न सकिन्न। किनभने 5 राख्नु भने 5000 भन्दा बाहिर हुन्छ, 6 राख्नु भने फर्स्टमा 6000 भन्दा माथि हुन्छ, 7 राख्नु भने 7000 भन्दा। भनेपछि एक नम्बरमा त तपाईँले 4 भन्दा अरू राख्न सकिन्न। अब 4 गएपछि अरू सङ्ख्या कतिवटा बाँकी छन्? चारवटा, चारवटा बाँकी छन्। 4, यो चारवटा एउटा रहेछ, 4 चाहिँ, 4 त एउटा राख्यो नि त एउटा। यो त यिनीहरू त चेन्ज हुनसक्छ नि त। यो 5 6 7 8मा त जुन पनि राख्न सकिन्छ, किनभने 4 5 8 7 पनि हुनसक्छ एउटा, 4 8 7 5 पनि हुनसक्छ अर्को। भनेपछि यो 4 हेर्नुहोस् त एउटा आइसकेपछि अब तपाईँले कता गयो, यो 4 एउटा आइसकेपछि तपाईँले यहाँ अब चारवटा सङ्ख्या छन् अरू, 4 3 2 1 गर्ने र यसरी गर्नुभयो भने यहाँ हेर्नुहोस् है, तपाईँलाई अब मलाई ध्यान दिएर हेर्नुहोस् है त। अब चारवटा सङ्ख्यामा अब हामीलाई त यो त एउटा मात्रै हो भन्नुभएको छ नि, अरू त छैन। अब हामीलाई यति हुन बित्तिकै अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसलाई मल्टिप्लाई गर्नु पर्यो। यो एउटा इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1, 1 दुना 2, 2 3 6, 6 चौको 24, 1 24वटा। ल एन्सर यसो गर्नु पर्यो, 24 गर्नु पर्यो। हेर्नुहोस् अझै कसैलाई डाउट छ भने म यहाँ बताउँछु। ल हेर्नुहोस् यहाँ, किन 4लाई नै अगाडि राख्नु भन्नुभयो होला? 4देखि 5000 भनेपछि त 4 त अगाडि हुनै पर्यो, अरू चारवटा सङ्ख्या छ है, यो एउटा छ, यो त अब 4 3 2 1 जति पनि हुनसक्छ, 4 3 2 1, अब हल गरियो 24 एन्सर है। ल अब अर्कोमा जाउँ। ल हेर्नुहोस्, एउटा सानो विस्तार क्षेत्रमा 90 परिवार छन्, तीमध्ये 20% परिवार एउटा कार छ, बाँकी 50% परिवारसँग के छ? मोटरसाइकल छ। उक्त विस्तारमा कति परिवारसँग कुनै पनि सवारी साधन छैन भन्छ है। अब तपाईँले यहाँ हेर्नुहोस् त, एउटा परिवार सानो 90%सँग के छ? विस्तारमा एउटा सानो विस्तार क्षेत्रमा 90 परिवार छन्, तीमध्ये 20%सँग के छ? एउटा के छ? कार छ। 20%सँग कार छ भनेपछि बुझ्नु भएको छ नि। अब अर्कोसँग 50%सँग के छ? कार छ है। 50%सँग के छ? बाँकी मोटरसाइकल छ भने उक्त विस्तारमा अब कति परिवारसँग कुनै पनि सवारी साधन छैन भन्छ। अब तपाईँले यस्तो क्वेसनमा हेर्नुहोस् त, 90 छ। अब तपाईँले यसलाई यो दुईटा जोड्नुभयो भने हेर्नुहोस् त, यो दुईटा जोड्नुभयो भने तपाईँले अब हेर्नुहोस् त, अब हामी 75 नम्बर क्वेसनमा छन्। एउटा सानो परिवारमा क्षेत्रमा त के छ? 90% के छन्? 90% परिवार छन्, 90 क्षेत्रमा 90 परिवार छन्, तीमध्ये 20% के छ? परिवारसँग के छ? एउटा कार छ भनेपछि 90को के निकाल्ने? 20% निकाल्ने है। 90को 20% निकालौँ। यो 90को 20% निकाल्ने भनेको 0 0 0 कति भयो? 18 आयो है। अब के छ? बाँकी, बाँकी भनेपछि के गर्नु पर्यो? 90बाट 18 घटाउनु पर्यो। 18 घटाउँदा 78 भयो, भन्नुभएको छ नि। 18 घटाउँदाखेरि त हामी त 90बाट सरी 18 होइन, तपाईँको 72 भयो, 72 भयो, भन्नुभयो नि। योबाट यो घटाउने। अब 72सँग चाहिँ यसको 50% भने त तपाईँको 36 दुना 72 हो। यसको 50% भनेको त यसलाई दुईचोटि, यसलाई 36, 36 भयो। 36सँग के छ? मोटरसाइकल छ। अब जोडौँ, 14को 4 हातलाई 1 भयो, 4 1 कति भयो? 5 भयो। 54जनासँग चाहिँ के छ? 90 परिवारमा 54 परिवारसँग चाहिँ के छ? साधन छ। भनेपछि कति परिवारसँग छैन भन्छ। अब 90बाट के घटाउने? तपाईँले 50 के घटाउने? 4 घटाउने। अब यो 6 भयो, यो 8 3 आयो। आन्सर के रहेछ? 36सँग कुनै पनि रहन्छ भनेको यसले। सजिलो क्वेसन है, सामान्य है। ल अर्कोमा जाउँ। 76मा स्टेटमेन्ट दिएको छ, अल स्टोन्स are के छ? पेबल्स दिएको छ। हेर्नुहोस् त, यो स्टोन चाहिँ के भित्र पर्छ? अब फेरि के छ? अल पेबल्स are के छ? रक छ। यसरी रकभित्र हालिदिउँ। अब पढौँ conclusion. All the stones are rock, all the stone are rocks हो, हो, सबै स्टोनहरू त रकभित्र पर्यो नि त। अल रक्स are के छ? पेबल्स। अल रक्स are चाहिँ यो रक्स चाहिँ तपाईँको भित्र चाहिँ रक्स चाहिँ तपाईँको के छ? पेबल्सभित्र पर्यो त? परेन। भनेपछि एन्सर के रहेछ? 1 मात्र राइट रहेछ, पेबल्सभित्र पर्ने होइन रहेछ है त। ल, खाली ठाउँ भर्नुहोस् भन्छ। यो दुईटा जोड्नु, यो दुईटा जोड्नु, यो दुईटा जोड्नु, यो दुईटा जोड्नु भयो भने 8, यो दुईटा जोड्नु भयो भने 4, 8 आउनलाई 6ले भाग गर्नु, यो आउँछ। यो दुईटा जोड्नु भयो भने 12को 2 हात लाए तपाईँको 2 7 भयो, 6ले भाग गर्नुभयो भने यति आउँछ। यो दुईटा जोड्नु 10को 0 हात लाए 1 60, 6ले भाग गऱ्यो भने 10 आउँछ। यसरी दिएको छ, सजिलो छ है साथीहरू। ल अर्को हेरौँ। प्रत्येक चित्रको पटक एक पटक मात्र उपयोग गरेर 3वटा समूह बनाउनुहोस् भन्छ। अब अप्सनमा हेरौँ, 1 3 7, 1 3 र 7को ग्रुप मिल्छ त? मिल्दैन। 2 4 र 6 मिल्छ त? 2 4 मिल्दैन। 1 4 8 मिल्छ? 1 4 8 मिल्छ? मिल्छ। यसको ग्रुप बन्ने रहेछ। यसरी गरौँ है त। ल, कुन चाहिँ जोडा अमिल्दो छ? काठबाट फर्निचर बन्छ, दुधबाट बटर बन्छ, अङ्गुरबाट वाइन बन्छ, रोगबाट मृत्यु हुन्छ। उल्टो भयो, एन्सर डी है, रोगबाट मृत्यु बन्छ, एन्सर डी। एक व्यापारीले सोमबार 10वटा नोटबुक, मङ्गलबार 13वटा नोटबुक, बुधबार 12वटा नोटबुक र बिहिबार 11वटा नोटबुक र शुक्रबार 12वटा नोटबुक बेच्छन्। यदि व्यापारीलाई रु, हेर्नुहोस् त, रु एक्स है, यो एक्स प्रत्येक 10 नोटबुकको र रु वाई प्रत्येक अतिरिक्त नोटबुकको मूल्य पर्छ भने 5 दिनको औसत कमाई पत्ता लगाउनुहोस् भन्छ। अब हेर्नुहोस् त, सोमबार, मन्डे, मन्डे, मन्डे कतिवटा? 10वटा बेच्छ भनेको यसलाई एक्स डिनोट गर्ने। अब ट्युसडे, ट्युसडे हेर्नुहोस् त 13वटा भनेपछि यो सम्मको एक्स अनि अतिरिक्तको के लाग्छ अरे? वाई भनेपछि 3 वाई भयो। अतिरिक्तको हेर्नुहोस् त यहाँ अतिरिक्त नोटबुकको कति लाग्छ? वाई रुपिस लाग्छ भनेको छ। अब मङ्गलबार, सोमबार मङ्गलबार, बुधबार कतिवटा हेर्नुहोस् त, बुधबार, मङ्गलबार 13वटा, बुधबार 12वटा, x plus 3 Y, sorry 2 Y. अब बिहिबार, बिहिबार भनेको एक्स प्लस के भयो? वाई मात्र 11, अतिरिक्त त वाई लाग्छ भनेपछि एउटा हो नि त। शुक्रबारको 12, अब तपाईँको फ्राइडेको चाहिँ एक्स प्लस 2 वाई भन्नुभयो नि लाग्छ भने अब उसले के सोध्छ? 5 दिनको सोध्छ। अब हेर्नुहोस् है के गर्नु पर्यो? पहिलो एक्स, अब एक्स प्लस अनि कति? एक्स प्लस 3 वाई अनि एक्स प्लस कति भयो? 2 वाई, अर्को कति? एक्स प्लस वाई, अर्को कति? एक्स प्लस 2 वाई। एउटा एक्स, दुईटा एक्स, तिनवटा एक्स, चारवटा एक्स, पाँचवटा एक्स, 5 एक्स प्लस एउटा 3 वाई, दुईटा पाँचवटा, छवटा, सात, आठवटा, 8 वाई बाई 5। किन 5? किन 5 भन्नु त? किन 5 दिनको हो नि त। अब हामीले यो हेर्नुहोस् त, 5 एक्स बाई 5 हो, 8 वाई बाई 5 हो नि त, नभए 5 कमन लिए पनि हुन्छ। अब तपाईँले यसले यसलाई काटिहाल्छ, भनेपछि एक्स एक्स प्लस कति भयो? 8 वाई बाई कति? 5। हाम्रो एन्सर ए भयो। यसरी गर्नु पर्यो साथीहरू। 30वटा क्वेसनमा असाध्यै इम्पोर्टेन्ट छ यो क्वेसन पनि, 80 नम्बर क्वेसन पनि मोस्ट इम्पोर्टेन्ट छ, इक्जाममा आउन सक्छ। हस्, नमस्ते सबैजना साथीहरूलाई। यति भन्दै आज तपाईँहरूको माझबाट बिदा हुन चाहेँ। अब तपाईँहरूको इङ्ग्लिसको फिडब्याक हुनेछ है त।
Hello, good evening and welcome to the feedback session, everyone. So we are on 35 set today. I hope you have gone through the practice very well. So almost it is high time, and particularly dealing with first paper gives you also strength for the mains or the other papers as well. So for first paper, rather than parrot learning, practice is more proficient. जति हामी प्र्याक्टिस गर्छौँ त्यसले अझै हामीलाई चाहिँ प्रोफिसियन्सी बढाएर दिन्छ। So today also we are at set 35. Let's have a feedback and explanation of this set so that your confusion and your interpretation becomes on the surface there. So anyway guys, look at here. Today's question paper was not that much efficient, तर हामीले चाहिँ एउटा कस्तो बुझ्नुपर्छ भन्दाखेरि लेभल 1 देखि लेभल 3 सम्मको सबै किसिमको क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ, फर्स्ट थिङ। सेकेन्ड थिङ भनेको पढ्दाखेरि अथवा प्र्याक्टिस गर्दाखेरि यो मलाई आउँछ, यो मलाई आउँदैन भन्ने टाइपको बायस्ड फिलिङ राख्यौँ भने भोलि हामीले स्किप गरेको एरियाबाट क्वेसन आउन सक्छ। So that and particularly reading comprehension falls in that area. Majority of them, they believe reading comprehension is always complex and I am not dealing with this भन्ने टाइपको कन्सेप्ट हुन्छ। But reading comprehension is not difficult, our psychology is difficult, right? So anyway guys, global warming is one of the most pressing issues of the 21st century. What is pressing? Critical issues. Pressing भनेको यहाँ critical issues हो of the 21st century, affecting not only the environment but also the economies and societies worldwide. यसले विश्वभरको वातावरण मात्र नभइकन सामाजिक चाहिँ सोसाइटिज र अर्थतन्त्र दुवैलाई है। As the earth temperature continues to rise due to what? Increased greenhouse emission. अर्थको टेम्परेचर चाहिँ केले बढायो? Green house. Consequences के आयो? Rising sea levels, melting glaciers and erratic weather. Erratic भनेको के हो? Unpredictable. This is what? Unpredictable. Unpredictable. Unpredictable weather patterns have become evident. The primary cause of this phenomenon भनेको के ओभरअल ग्लोबल वार्मिङ र के भन्छ क्लाइमेट चेन्जको के रहेछ? Human activity, particularly burning of fossil fuels. ल हेर्नु त, main cause, main reason, main point यसरी हाइलाइट गरेर दियो भने त्यसलाई अन्डरलाइन गरिहाल्नुपर्छ है। Deforestation and industrial emissions that mainly यिनीहरू केमा पऱ्यो? ह्युमन एक्टिभिटीमा परिहाले, right? Governments around the globe have acknowledged the seriousness of global warming and international agreements such as the Paris Accord aim to limit the temperature rise कतिमा? यस्तो फ्याक्टहरू आयो भने फ्याक्टलाई पनि अन्डरलाइन गरिदिने है, फ्याक्टरलाई पनि अन्डरलाइन गरिदिनुहोस्। सो गभर्मेन्ट हेज एक्नोलेज, यो सिरियसनेसलाई सरकारले पनि एकर्ड गरेको छ। सो त्यसै विरुद्धमा सबै विश्वका देशहरूले एग्रिड गरेको एकर्ड भनेको के हो? ट्रिटी हो, ट्रिटी भन्छौँ हामीले। So treaty aim to limit, Paris ट्रिटीको चाहिँ अब्जेक्टिभ के रहेछ? To limit temperature rise to below the 2 डिग्रीभन्दा बढी माथि बढ्न नदिने। However, achieving this goal requires work, collective effort and commitment from both developed and developing nation. एउटाले मात्र गरेर पुगेन नि, सबैले गर्नु पर्यो, right? Renewable energy sources like solar, wind and hydroelectric power have gained prominence. Prominence भनेको के हो? सिग्निफिकेन्स। प्रोमिनेन्स भनेको के? Is a significance. अब अहिले रिन्युएबल एनर्जी बेस्ड जुन चाहिँ रिन्युएबल चाहिँ एनर्जी बेस्ड रिसोर्सेसहरू छन् जति पनि, अथवा भेहिकल्सहरू छन्, विन्ड, हाइड्रो, यिनीहरूले बढी चाहिँ स्पेसिफिकेसन, सिग्निफिकेन्स पाइरहेका छन्। Alternative to the fossil fuel, किन फोसिल फ्युल त नन रिन्युएबल हुन्, सकिन्छन्। Yet, transitioning to these energy forms remains a challenge for many countries due to high cost and lack of infrastructure. ल हेर्नु त, प्रायः सो प्रत्येक प्याराग्राफको फर्स्ट र लास्ट सेन्टेन्सलाई मजाले हिट गर्नुहोस्, because यो answer might be there. So अब हेर्नु त, किन यो मेनी कन्ट्रिजका लागि च्यालेन्ज किन भयो भन्दाखेरि हाई कस्ट छ र इन्फ्रास्ट्रक्चर छैन त्यसको लागि, रेजिलियन्स प्रोग्रामका लागि। So that is a problem. So let's see. Furthermore, अझ global warming is not just an environmental issue but also a socio-economic. वातावरणीय मात्र नभइकन यो सामाजिक आर्थिक समस्या पनि हो। Vulnerable populations, particularly in coastal region are developing nations, bear the brunt of climate change. ल हेर्नु त, क्लाइमेट चेन्जको असर सबैभन्दा बढी कसलाई पर्यो भन्दा यो पर्टिकुलरली कोस्टल रिजनमा बस्ने पपुलेसनलाई पर्यो है। With frequent floods, droughts and loss of livelihoods there, addressing global warming solve गर्नु पर्यो। Therefore demands only technological innovation, not only technological innovation but also what? Equitable policies. हरेक राष्ट्रको एउटा समतामूलक, समान होइन कि समतामूलक नीतिहरू चाहिए। नेपालले त उनीहरूको बराबर चाहिँ बजेट अथवा त्यो फाइनेन्स चाहिँ रिजर्भ गर्न सक्दैन नि त। सो Let's proceed now. What are the possible questions here? What is the primary cause of global warming? Look at here. What we studied there. हामीले के स्टडी गरेका थियौँ? Human activity, particularly burning the fossil fuel, is the what? Major phenomenon, primary cause भनेको छ। ल जाम अब हेर्नुहोस्। So human activities like burning fossil fuels and deforestation is the main one. है, अर्कोमा जाउँ, अब त मिलिहाल्छ। What is the goal of Paris Accord? ल फेरि एकचोटि रिभर्ट गरिदिन्छु, सजिलो हुन्छ। पेरिस एकर्डको look at here. के थियो? To limit the temperature rise to below 2 degree centigrade above pre-industrial level. 2 degree भन्दा माथि बढ्न नदिने भनेको छ। ल let's see now. So what is that? 82. To limit the global temperature to below the 2 degrees centigrade above pre-industrial levels. That is B. Question number 83. Why is transitioning to renewable energy a challenge for many countries? हामीले के पढेका थियौँ? कस्ट एफिसियन्सीको कुरा होइन? त। So look at here. So अब यो धेरै कन्ट्रीलाई किन समस्या भयो? Due to what? High cost and lack of infrastructure. So let's find out now this. High cost and lack of infrastructure. Answer is B. ल हेर्नु, आज सबै आन्सर बीमा छ नि क्या हो? सीसी लाउनेहरूलाई त बर्बाद भएछ त आज। ल भन्नु त, ल हेर्नु त, सी लाउने हो सर भन्नुहुन्छ कतिपय, त्यस्तो मेन्टालिटी नराख्नुहोस् है। Which populations are most affected by global warming? Coastal population, population in coastal region. Option B. यहाँ पनि बीमै परेछ। Anyway guys, 85. What does the passage suggested necessary combat global warming? यसले के भनेको छ? टेक्नोलोजिकल इनोभेसन र इक्विटेबल पोलिसिज दुवै चाहियो भनेको छ होइन? So right answer is option A. So that's all about reading comprehension. Now let's proceed with the question. The police investigated the matter. Look at that guys. जब तपाईले यस्ता वर्डहरू देख्नुहुन्छ, investigate, look at there, direct, attack, attack. Similarly, board, similarly, sign, affect. Similarly, you can have more like comprise, accompany, comprise, P-R-I-S-E, comprise, accompany. Similarly, invade, right? Pervade, resemble, है, ridicule. जब यस्ता भवहरू ridicule, R I D I C U L E, ridicule. When you have got such type of words, make sure these verbs, यी भर्बहरू है एज अ मेन भर्ब नै आउनु पर्यो। इन एक्टिभ भोइस, फेरि एक्टिभ भोइसमै हुनु पर्यो। In active voice, in active voice, यिनीहरूले कहिले पनि प्रिपोजिसन लिँदैनन् यिनीहरू पछाडि है, नो प्रिपोजिसन। यिनीहरू सेन्टेन्समा एज अ मेन भर्ब नै आउनु पर्यो र यिनीहरू एक्टिभ भोइसमै हुनु पर्यो। We never take what? Preposition. That is to say right answer is what? Number D. किन? इन्भेस्टिगेटले प्रिपोजिसन लिन्छ, लिँदैन आफूभन्दा पछाडि। So the police investigated the matter is the correct answer here. Let's proceed guys now. I'm damn sure you got the point clear now. Are you? Do you guys? Definitely you do, right? So uncapping all these elements can help definitely to explore the grammatical structures and concepts. अलिकति टेक्निकली प्र्याक्टिस गर्नुहोस्, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्, क्लासमा पढेका कुराहरूलाई रिपिट गर्नुहोस्, आफूसँग भएको रिसोर्स मेटेरियललाई मजाले प्र्याक्टिस गर्नुहोस्। I'm damn sure you will be brilliant. अब जाउँ अर्कोमा है त। Aisha in the same office for the next few years. Make sure that if you have got, जब सेन्टेन्समा At this time plus future time आयो, at this time सँग future time आयो, or for next plus time आयो। यो दुईटा केस आउने बित्तिकै हामीले लगाउने टेन्स कुन हो? Always what? Will or shall plus be plus V4. Look at that. Job sentence स्ट्रक्चरमा at this time plus future time or for next plus time आउँछ भने that is always what? Will, shall, be plus V4. So you got to go with what now here? Will be working. That's it, guys. Are you enjoying the session, guys? Last time Wednesday मा चाहिँ एउटा क्वेसन स्किप भएको रहेछ, कति 96 कि कति, त्यसको आन्सर चाहिँ I remember that हैन, एक्सेप्सनल हुनुपर्ने थियो answer. I forget to explain that, maybe यो यसरी अगाडि बढ्दै जाँदा स्किप भएको रहेछ, you can check that है। 88, which is correct English expression भनेको छ। ल सुन्नुहोस् है, wearing a jacket and speaking English, यो भन्ने बित्तिकै के बुझ्यो? Same action of same time. Same action of same time आउने बित्तिकै भर्ब के चाहिन्छ? Singular verb. We need what? Singular verb. Look at that. We need singular verb. We need singular verb. Same time, action of same time आयो भने verb के चाहियो? Singular. अब हेरौँ त, अब wearing a jacket and sleeping English, speaking English भन्ने बित्तिकै त ज्याकेट लाएर इङ्ग्लिस बोल्दैमा एकै पटकको एउटै एक्सन न हो, भर्ब के चाहियो? सिङ्गुलर। डजन्ट छ? छ। So A is correct, but why not other guys? He lives in Kathmandu since. जब सेन्टेन्समा हामीले के पढेको अरे, सिन्स र फर आउने बित्तिकै प्लस टाइम छ भने that is always basically what? Has or have plus been plus V4. तर verbs of feel, verbs of like, verbs of perception मा आइएनजी नलाग्ने भएको हुनाले त्यति बेला सिन्स फर आउँदा चाहिँ has have V3. Check your copy, I have noted that down. So यो इनकरेक्ट भयो। के बनायो मिल्थ्यो यहाँ लिभ्स नभएर has been living. No sooner को कनेक्टिङ कन्जङ्सन then हुन्छ गाइस, कहिले पनि हुँदैन। के हुन्छ? THAN then हुन्छ, which is not there. So यो पनि रङ भयो। र इन केस भन्दा पछाडि आउने स्ट्रक्चर अलवेज के हुन्छ? V1 V5। तर यहाँ के आयो? Is am are V4 आयो। So it is also wrong. In case पछाडि अलवेज के चाहियो? V1 V5 चाहियो है। So right answer is what? It's option A. That's it, we are done with 88. Moving on to next. 89, Robert will say to me. पहिला हेर्नु है, न्यारेसन टेस्ट गर्दा पहिला केले टेस्ट गर्ने रे? चेन्ज हुन्छ कि हुँदैन? यहाँ के आयो हेर्नु त, will say future. Reporting भर्बमा future आयो भने त यो नो चेन्ज हो। नो चेन्ज भने के चेन्ज हुँदैन रे भन्नु त? के हुँदैन चेन्ज? एउटा टेन्स चेन्ज हुँदैन, अर्को के हुँदैन? टाइम एडभर्बियल चेन्ज हुँदैन है। अब will say to, से मात्र भनेको भए सेज that हुन्थ्यो, से that, तर से टु भनेपछि टेल चाहियो। Will tell, will tell, will tell, said. Option D is wrong. तिनवटा आन्सर त हुँदैन। अब सेकेन्ड के थियो बेस? फर्म अफ भर्बले टेस्ट गर्ने। फर्म अफ भर्ब यहाँ के छ? Is am are. Is am are भनेपछि is am are नै हुनु पर्यो, किन टेन्स चेन्ज हुँदैन यहाँ। रिपोर्टिङ भर्बमा फ्युचर अथवा प्रेजेन्ट टेन्स आयो भने यतापट्टिको टेन्स चेन्ज गरिँदैन। Is am आरको is am are हुनु पर्यो, यहाँ is am are छ, तर यहाँ के आयो? वाज वेयर, पास्टमा लग्यो, मिलेन। यहाँ के छ? Will be छ, will be. Is am आरको is am are हुनुपर्ने, यहाँ पनि फ्युचरमा लग्यो, यो पनि मिलेन। आन्सर के भयो? ए भयो। Look at that guys. Number D reporting verb wrong भयो। नम्बर बी र सी चाहिँ यता अगाडि प्रेजेन्ट अथवा फ्युचर टेन्स आयो भने रिपोर्टेड स्पिचको टेन्स चेन्ज गर्नु हुँदैन। यहाँ is am are present छ, यहाँ पास्ट गरियो, यहाँ फ्युचर गरियो। So that right answer is option A. Number 89, 90, आज पनि मिस भयो क्या, 90 हो। Which is correct? 89 we did right. 90, which is correct भनेको छ ल हेर्नु है। Option A, what we have learn एमा अल, सम अनि एनी, मेनी र मोर हो। All, some, any, many, more पछाडि सिङ्गुलर नाउन छ भने है, सिङ्गुलर नाउन छ भने भर्ब पनि के चाहियो? सिङ्गुलर नै चाहियो है। भर्ब पनि सिङ्गुलर चाहियो। प्लस यदि प्लुरल नाउन छ भने भर्ब पनि के चाहियो? प्लुरलै चाहियो। भर्ब पनि प्लुरलै चाहियो। ल हेर्नुहोस्, सिङ्गुलर नाउनमा सिङ्गुलर भर्ब, प्लुरल नाउनमा प्लुरल भर्ब चाहियो। अब मोर पछाडि के आयो? पर्सन्स प्लुरल आयो, तर यहाँ के आयो? ह्याज। Have भने भए मिल्न सक्थ्यो, यो मिलेन। बी, जब सेन्टेन्समा अर्को case, if we have got, look at that, जब सेन्टेन्समा before, then after, then by the time, हेर्नु त, बिफोर, आफ्टर र बाई the time आयो भने जहिले पनि सेन्टेन्स क्लज के चाहियो? V2 had V3 क्लजमा चाहियो। V2 had V3 क्लजमा चाहियो है। तर यहाँ आफ्टर त आयो, यहाँ पनि V2 छ, यहाँ पनि V2 छ, मिल्यो त? मिलेन। के चाहिन्थ्यो? फादर ह्याड प्रिपेयर्ड भनेर मिल्थ्यो। र अर्को कुरा, जब सेन्टेन्समा I wish छ भने I wish plus के चाहियो? पास्ट टेन्स चाहियो है। I wish plus past tense. I wish I had studied, fine, C is the correct answer. Then D किन रङ भयो फेरि? बिफोर आयो, ह्याड V3 V2 त छ, तर उल्टो बनाइदियो क्या। यो हो नि त, पहिला बेल बजिसकेपछि पुग्यो हो नि त। फर्स्ट एक्सनमा चाहिँ के चाहिएको हामीलाई? ह्याड प्लस V3 चाहियो, तर यहाँ सेकेन्ड एक्सनमा ह्याड V3 भयो। यहाँ रिच्ड हुनुपर्ने, यहाँ चाहिँ ह्याड रङ हुनुपर्ने, ह्याड RUNG रङ हुनुपर्ने। यो बिग्रियो, यो पनि फर्स्ट सेकेन्ड एक्सनको कोरिलेसन बिग्रियो है यसमा चाहिँ। Move on to next guys. Question number 91. We have a couple of security guards. सुन्नु है, यहाँ के भन्यो? कपल अफ, कपल भनेको कति हो? टू होइन त? एउटा कुरा बुझ्नुहोस् कि यदि सेन्टेन्समा टूलाई जेरो भन्नु पर्यो, टूलाई जेरो भन्दा हामी अलवेज के भन्छौँ? नाइदर भन्छौँ है। सिमिलरली मेनी छ, मेनीलाई जेरो भन्दा के भन्छौँ? नन भन्छौँ। हिजो क्लासमा दुईजना विद्यार्थी थिए, आज ती दुवै छैनन् भन्दा हामी के भन्छौँ? Neither of them is present भन्छौँ। तर हिजो पाँच छजना विद्यार्थी थिए, आज त्यो एउटै पनि छैन भने none of them is present भन्छौँ है। सो टूको जेरो नाइदर, मेनीको जेरो नन। तर यो टू अथवा मेनीलाई इन्डिभिजुअली भन्नु पर्यो अथवा वान भन्नु पर्यो भने हामी के भन्छौँ? इच अथवा आइदर भन्छौँ। सो एज अ सब्जेक्ट जब sentence neither nor, neither none, each, आइदरबाट begin गर्छ भने त्यसले भर्ब के लिन्छ? सिङ्गुलर है, सिङ्गुलर भर्ब। तर either or, neither nor, they take a verb according to second subject. त्यो त मैले एक्सप्लेन गरिसकेको छु है। बोथ, ल हेर्नुहोस् है, बोथको के हो भन्दा जब टूलाई टू नै भन्नु पर्यो भने चाहिँ के युज गर्ने? बोथ। बोथ के हुन्छ? प्लुरल हुन्छ है। फेरि एकचोटि एक्सप्लेन गर्छु ल, सुन्नुहोस् है। टूलाई जेरो भन्दा नाइदर युज गर्ने, मेनीलाई जेरो भन्दा नन युज गर्ने, अनि टू अथवा मेनीलाई इन्डिभिजुअली भन्दा चाहिँ इच अथवा आइदर भन्ने। तर टूलाई टू नै भन्न चाहिँ के भन्ने? बोथ। बोथ चाहिँ प्लुरल, बाँकी एज अ सब्जेक्ट चाहिँ के हुन्छन्? सिङ्गुलर हुन्छन्। भने के यसरी नाइदर अफ आउन सक्छ, नन अफ आउन सक्छ, इच आइदर अफ आउन सक्छ, आउने बित्तिकै सिङ्गुलर। अब यहाँ कतिजना थियो? कपल भनेपछि दुईजना थियो। दुईजना भने नन हो त? होइन नि, दुईजना भने के हो? नाइदर हो। अब बोथ र आइदर पनि त हो नि, फेरि दुईजना भनेको टू अथवा मेनी भनेको यो बोथ पनि हो टू भने, आइदर यो आइदर पनि हो। तर बोथसँग सिङ्गुलर भर्ब लाग्छ कि प्लुरल? प्लुरल भर्ब लाग्छ। के हुनुपर्ने? नो हुनुपर्ने है। अप्सन सी, आइदर अफले के लिन्छ? सिङ्गुलर। तर यहाँ के भयो? नो। के हुनुपर्ने? नोज हुनुपर्ने। यो पनि बिग्रियो। के बच्यो? डी। किन? टूको टू भने नाइदर हो। Get that guys? Simple छ, त्यस्तो कम्प्लिकेटेड छैन। प्र्याक्टिस एकचोटि गऱ्यो भने पुगिहाल्छ। यो कन्सेप्ट नबिर्सिनु होला, भइहाल्छ। Clear guys? So I move forward? Fine, let's move on guys. They were exhausted for further task, conjunction हो। पहिला हेर्नु है, they were exhausted भनेको के हो त? टायर्ड हो, थाक्नु। हेर्नुहोस्, टायर्ड भनेको थाक्नु। अब हेर्नु, एकदम हिँड्नलाई थाकिसकेका थिए अथवा थाकिसकेको थिए। They had to work till late night. यी दुईटाको के भयो? प्लस रिलेसन कि नेगेटिभ? नेगेटिभ भनेपछि अगाडि कन्जङ्सन नेगेटिभ हुनुपर्ने। बिसाइड भने के हो? नो रिलेसन भनेर पढाए होइन हामीले? जब दुईटा क्लज कुनै पनि रिलेसन देखिँदैन भने त्यति बेला बिसाइड्स युज गर्ने। जस्तो कि I am tired of working. Besides, it looks like raining. It's look like raining. ल हेर्नु त, पानी पर्नु र तपाईँ थाक्नुको बिचमा केही रिलेसन छ? छैन नि। हो, नो रिलेसन आयो भने बिसाइड्स लाउने भनेको हो क्या। तर यहाँ त रिलेसन छ, नेगेटिभ रिलेसन। थाक्यो तैपनि काम गर्नु पर्यो। थाकेपछि त काम रोक्ने हो नि त, काम गर्ने होइन नि। सो नेगेटिभ भयो, मिलेन। यहाँ नेगेटिभ कन्जङ्सन हुनुपर्ने। However, they had to work till late night हो, थाकेका थिए तैपनि काम लेट नाइटसम्म गर्नु पर्यो। हाउएभर नेगेटिभ कन्जङ्सन लाग्छ। Therefore they had to continue the, थाक्या भए कन्टिन्यू गर्छ? गर्दैन। अनि थाकेको थियो किन? रेस्ट गर्नुपर्ने भएर थाक्या हो र? रेस्ट गर्नुपर्ने भएर थाक्या होइन नि, काम गरेर थाक्या के, मिलेन। So right answer is what here? Option B. Negative relation दिएको छ, नेगेटिभ कन्जङ्सन चाहियो। अब हेर्नु है त, हामीले के पढ्यो अरे? अ फ्यु भने पोजिटिभ, जसले के भन्छ? सम भन्छ। तर फेरि फ्यु भनेको के? नेगेटिभ भने के बुझ्छ? Not many बुझ्छ। यो भने के हो? मोर हो। यो भने के हो? लेस हो। यहाँ कुरा के को बारेमा गरेको छ? बुक्स। अब लिटल त अनकाउन्टेबल भइहाल्यो, यो गइहाल्यो, कामै भएन। अब हामीलाई चाहियो के? Most of the books are boring. ल हेर्नु त, अब मलाई बताइदिनुहोस् कि put your comment on down, let me see what you understand. तपाईँ के बुझ्नुहुन्छ? यदि most of his books are boring भनेपछि अब किताब बोरिङ भयो भने धेरै किताब उसले मन परायो कि कम किताब मन परायो त? ल भन्नु, ल ल ल, लेस are more त्यति भन्नु न। किताब सबै उसका बोरिङ थिए। अब भन्नुहोस्, उसका किताब बोरिङ थिए भने तपाईँलाई मनपर्ने किताब धेरै हुन्छन् कि थोरै हुन्छन्? ल लेख्नु त सर र सबैजनाले, what do you write? Okay, fine. अब मन किताब बोरिङ थिए भने त लाइक के हुन्छ? लाइक लेस हुन्छ नि त। लेस भने के लाई हुन्छ? फ्युलाई हुन्छ। आन्सर के भयो? बी भयो। मेनी भने पनि मोरै हो, मिल्ने नै। That's it. के छ, समस्या छैन। पढ्नु त sentence, most of his books are boring. धेरै जसो किताब उसका बोरिङ छन्। अब बोरिङ छन्, सो त्यस कारणले अब त्यसैको पोजिटिभिटी जानु पर्यो नि त। बोरिङ थियो भने कम पढ्या होला, कम मन पर्या होला उसलाई, धेरै त मन पर्दैन बोरिङ किताब। सो लेस चाहियो, लेस के छ? फ्यु छ। So right answer is option B. Move on. 93 did, 94 now. Authority when it is not supported. अब भन्नुहोस्, यो सपोर्टेड कि not supported? Not supported. Not supported भनेको चाहिँ अब सपोर्ट गर्यो कि फल डाउन भयो? फल डाउन चाहियो। अब सपोर्ट गरेन भने त के हुन्छ? अथोरिटी फल डाउन हुन्छ। उनीहरूले चाहिँ स्टेप डाउन गर्छ, फल डाउन अथवा स्टेप डाउन गर्छ। वेट गर्छ र? गर्दैन नि, वेट गर्दैन। कि कन्टिन्युटी दिन्छ कि चाहिँ स्टेप डाउन गर्छ है। सपोर्ट पाएन भने त्यही त हो। क्रम्बल भने के हो? फल डाउन हो। It's a what? Step down अथवा fall down is the right answer. Empowers भनेको के? इन्हान्स गर्नु हो, एनथ्रस्ट गर्नु। इन्हान्स भन्न सक्नुहुन्छ, एनथ्रस्ट भन्न सक्नुहुन्छ। एम्पावर भनेको मिलेन। प्रिभेल भनेको विन हो क्या। प्रिभेल भनेको विन गर्नु, आफ्नो पक्षमा ल्याउनु भन्छ। सो राइट आन्सर, सरी, यो त यो होइन नि आन्सर। आन्सर के हो? क्रम्बल हो है। Option B is the right answer. Look at that. केही नहेर्ने क्या, दोस्रो पार्टबाट दिएको छ। फिल इन the ब्ल्याङ्कमा कन्टेक्चुअल मिनिङ दियो भने दोस्रो पार्टको क्वालिटी, त्यसको नेचरले अगाडिको आन्सर डिटरमाइन गरिदिने। Then you will not be confused in dealing that. Proceed now. 95. Man who has committed such and dash के क्राइम। क्राइम भन्ने बित्तिकै नेगेटिभ चाहियो नि त, होइन? नेगेटिभ त चारवटै छ, त्यसले त मिलेन। अब अपराध भनेपछि इन्जरी भने त के हो? What is this injury, guys? Injury भन्ने बित्तिकै के बुझिन्छ? What do you understand by injury here? So what do you understand by injury, guys, here? Injury is Okay guys. Okay, now let's proceed. Sorry for interruption. So injurious भने त चोटपटक लाग्ने, घाउ हुने, इन्जर हुने भयो नि त। अनि यो इन्जर हुनु भने क्राइम हो र? यो त आफै चोटपटक लाग्यो मिल्यो, क्राइम चाहियो नि हामीले। अनच्यारिटेबल भने के? अनकाइन्ड। तपाईँलाई कुनै कुरा दिन मन लागेन, तपाईँलाई जेल हाल्ने हो त, पनिसमेन्ट दिने हो त? तपाईँलाई दिन मन लागेन, दिनु भएन, अनकाइन्ड हो। सो अनवर्थी भनेको के हो? Not worthy. Not worthy भनेको तपाईँले ट्रस्ट नै गर्नुहुन्न, ट्रस्ट गर्दैन भन्दैमा क्राइम पनिसमेन्ट दिन मिल्छ? मिल्दैन। एबोमिनेबल, हेटफुल हो। जब एउटा हेटफुल भने त नराम्रै काम गर्यो तब पनिसमेन्ट दिन मिल्यो क्या। Option D, hateful is the right answer. Let's move on to next, 96, apple pie order. Yes, this is an idiom. Apple pie order भनेको एकदम सामान मिलाएर राखिएको हुन्छ नि, एकदम neatly arranged. That is what apple pie order. In perfect order भन्छ है। एप्पल पाई अर्डर भनेको पर्फेक्ट अर्डर, सामान मिलाएर। एप्पलले बनाउने तिन चारवटा इडियम हुन्छन्। एन एप्पल पाई अर्डर भनेको पर्फेक्ट अर्डर भयो। एन एप्पल अफ डिस्कर्ड भन्छ, झगडाको बिउ। त्यस्तै अर्को हुन्छ an apple of someone's eyes भने कि आँखामा राखे पनि नबिजाउने मान्छे, साह्रै प्रिय मान्छे होइन। एन एप्पल अफ डिस के भन्छ, an apple of someone's eye. So look at that. So अर्को हुन्छ यो इडियम्सहरूमा त्यसरी एउटै जस्तो ब्लूले बनाउने, ब्लडले बनाउने, ब्ल्याकले, एउटा क्याटेगोरी बनाएर सब पढ्ने सजिलो हुन्छ, छिटो हुन्छ है। सिनोनिम अफ एब्सोल्युट भन्छ। हेर्नु त, एब्सोल्युट भने के हो? एब्सोल्युटली भन्छौँ नि, अभियसली भन्छौँ नि त। एब्सोल्युट भनेको चाहिँ पर्फेक्ट हो नि, पर्फेक्ट भनेको कम्प्लिट हो क्या। डिभिजन भने माइनस भयो मिलेन, एब्सोल्युट भने त क्लियर पोजिटिभ भयो। स्मल भनेको पनि फ्रेगमेन्टेड डाउन आयो, माइनस भयो। हाफ भने पनि आधामै गयो, माइनसतिर गयो। सो राइट आन्सर के भयो? Complete, which gives us positive meaning. Absolute भनेको पोजिटिभै छ। अब 98 मा जानु, सिनोनिम अफ एक्वेन्ट। एक्वेन्ट भनेको के हुन्छ? फ्यामिलियर हुन्छ। एक्वेन्टेड भनेको के हो? फ्यामिलियर हुनु। फ्यामिलियर कहाँ छ? सीमा छ। कन्सिल भनेको के हो? हाइड गर्नु हो, हाइड गर्नु। विथहोल्ड भने स्टप गर्नु है। रिस्की भने you know it. Right answer is what? Option C, synonym of acquaint. Murder of king, matricide. Jab word matter अथवा म्याट्रीबाट डेभलप हुन्छ भने अलवेज के हुन्छ गाइज? मर्डर। अब कसको हत्या रहेछ यो? मदरको हत्या रहेछ, मिलेन। चाहियो के? किङको। प्यारिसाइड भनेको के को? प्यारेन्ट्सको हत्या। साइड भन्ने बित्तिकै के बुझिन्छ? मर्डर बुझिन्छ। Parents. Regicide is what? Murder of king, राज हत्या भन्छ रेजिसाइड। अब अक्जुरिसाइड भनेको इन लभ विथ वाइफ भन्छ, लभ विथ वाइफ। अब आफ्नो वाइफसँग एक्सेसिभ लभमा परेको होइन, आफ्नो वाइफसँग एकदमै चाहिँ के भन्छ माया जाल होइन परेको, प्रताप मल्लै होइन, रानीको नाममा पोखरी बनाइदिने, that is अक्जोरिसाइड। तर यही क्वेस फेरि यसरी अनअक्जोरिसाइड भने भए त वाइफको चङ्गाचेट हुन्थ्यो नि। फेरि अनअक्जोरिसाइड भने भए चाहिँ यो चाहिँ मर्डर अफ वाइफ हुन्थ्यो है, मर्डर अफ वाइफ हुन्थ्यो है। ल हेर्नु, so right answer is option C. Moving on to next guys, last one, almanac. यो चाहिँ एउटा एनुअल क्यालेन्डर हो जो पोजिसन अफ स्टारसँग रिलेटेड गर्छ। That's all guys, we have come to an end of today's regular feedback session. I hope you people enjoyed the session. We'll be coming on next Wednesday with the new question. Till then, I bid you farewell. Namaste to all. Keep learning, keep shining guys. Bye-bye.